त औँला ठुङ्छ होला यार बुढा। ट्याक्क लगाएर म खानुपर्छ अब। Hi guys, good morning everyone, सबैजनालाई welcome back my another video and I hope सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ हामी के भन्छ, एकजना मेरो भाइ छ होइन, ऊ भाइको चाहिँ मामा घर जान आँटेको। ल साथीहरू, यदि चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर ठ्याक्क लगाएर चाहिँ सपोर्ट गरिदिनु होला अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब फाइनली म चाहिँ अहिलेको मेरो करेन्ट लोकेसन भनेको चाहिँ म अहिले जुम्ला छु। ए बाटो के हो यस्तो यार, ए ल आऊ बस। के हो यार बाटो यस्तो, हैट। उता नि यस्तै त होला यार होइन?
त सुन्दर रहेछ।
नै मामा घरतिर जाने बाटोमा हो।
राम्रो छ के
त्यो स्कुलसम्म त ठिक छ, म पनि गएको छु।
स्कुलभन्दा उता झन् राम्रो छ। त्यो स्कुलसम्म यो अझ अप्ठ्यारो भनेको स्कुलभन्दा त उता त राम्रो छ।
त्यहाँसम्म त के छ, त्यहाँसम्म त के छ र अप्ठ्यारो त। ए यो लिगमा चाहिँ धेरै धुलो भएर ऊ अर्को लिगमा हिँड्न थाले रहेछ कि मान्छेहरू। यी
यस्तै धुलो त बाँसमा बाइक ढाल्छ परुमा त्यो बाटो सक्छु भन्छ, मुजी धुलोसम्म धुलो आउने
डाम्नोले कि
त्यही त रहेछ
कहाँ? ए यहीँ हो, यहीमा? ए जाने बेला कि झर्ने बेला?
उताबाट फर्किसकेपछि जुन दिन मैले सिमी लिएर आएको नि घरबाट, हजुर फेरि म बाटो गएर आएको
अँ नै
अस्ति भर्खरै हो कि
अँ त्यही त, त्यही सिमी ल्याउने बेलामा।
14 गते हो कि कति गते हो? 14 गते हो कि 13 गते, 14 गते 15 गते हो कि आएँ गएन। त्यो मुला सिमी त्यो सिमी पनि धेरै थियो क्या, त्यो अलिअलि त्यो किन अरू सबै मैले ल्याएको क्या।
र साथीहरू अब चाहिँ हामी चाहिँ अब तपाईँको यो के भन्छ यार, यता मुगु रारातिर जाने बाटो लिएर चाहिँ हामी पुग्न आँटेका छौँ। अब ठ्याक्कै यस्तो सानो टर्निङ छ अनि त्यो बाटो चाहिँ फेरि डेन्जर छ क्या फेरि यहाँ त, फेरि बाटो चाहिँ खत्रै छ। साथीहरू तपाईँहरू चाहिँ अब रारातिरको लागि टुरमा आउनुहुन्छ भने कस्तो रहेछ त रारा जाने बाटो भनेर तपाईँहरू चाहिँ मनमा चाहिँ लागिरहन्छ होला। तपाईँलाई सर अब म देखाउने छु एकछिन अलिक माथि गएर। सर यो चाहिँ तपाईँहरूले चाहिँ अब आजभोलि त अलिकति चिसो चिसो छ होइन, तर पनि त्यही हो बिहानमा चाहिँ अत्याधिक चिसो हुन्छ, साँझ दिउँसो जो 10 बजेपछि चाहिँ ठिकै ठिकै हुन्छ यतातिर चाहिँ, नभए चाहिँ बिहानमा चाहिँ लास्टै हुन्छ। अब राराको लागि चाहिँ तपाईँहरू आउने बेला बाटो चाहिँ तपाईँले अहिले यो अहिले देखिरहेको बाटो चाहिँ होइन, अलि माथि छ, यहाँ माथितिर त्यहाँनिरको बाटो हामी त्यहाँनिर पुग्दैछौँ। त्यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँला। अलराइट गाइजहरू ल गाडी चाहिँ यस्तो दामी देखिन्छ क्या फेरि ठाउँ फेरि है। यता फेरि भत्तै आउला यार यस्तो टर्निङमा फेरि यार।
अलराइट गाइज, हामी चाहिँ ठ्याक्क अब यो ट्याक्कै के भन्छ यार, यो मुगु गमगढी राजमार्गमा हामी चाहिँ प्रवेश गऱ्यौँ। अलिकति चिसो छ यतातिर होइन, त्यो चाहिँ हल्का रुगा खोकीले चाहिँ यसो ख्याक ख्याक गर्ने चाहिँ गराएको छ। सो अब यही हो, मैले तपाईँलाई अघि भनेको थिएँ रारा ताल हेर्नको लागि, रारा जानको लागि जाने बाटो चाहिँ कस्तो होला भनेर चाहिँ सोच्नु भएको छ भने चाहिँ साथीहरू यही हो, ठ्याक्कै यही हो बाटो है। यही बाटो भएर चाहिँ तपाईँ जानुपर्छ। अनि त्यही हो, यो बाटोमा चाहिँ तपाईँहरू हिँड्ने कसरी भन्ने कुरो चाहिँ अब राम्रोसँग हिँडेपछि बाटो ठिकै ठिकै छ होइन, अब त्यही हो।
त्यो साइड साइडमा हिँड्नुहुन्छ।
अलिकति चाहिँ अब त्यही हो, यो धुलो चाहिँ पुरै सर्लकै फेरि गाइजहरू। अब यहाँनिर चाहिँ अब बाइकमा चाहिँ ठ्याक्क लगाएर बाइकको चेनमा चाहिँ तेल हाल्नु पर्यो भनेको त बन्द रहेछ क्या हो, ए यहीँ रहेछ ल। खै त भाइ, खै त ए नेपालगञ्ज ए हो र, जरा त भाइ बाइकमा तेल यो चेनमा तेल हाल्नु पऱ्यो कि। मैले यो चेनमा तेल हालेको छु है, मोबिल हालेँ है मैले, फेरि केही नभनी गयो भन्नु होला कि बहिनी। फेरि बाटो चाहिँ फेरि पुरै हो क्या फेरि यहाँ त चिल बाह्रमा। अलराइट गाइजहरू, हामी चाहिँ फेरि पनि अब के अरे के भन्छ, अब बाइकको चेनमा चाहिँ तेल सेल हालेर ढ्याक्क हामी चाहिँ अब लाग्यो यहाँबाट फेरि गन्तव्यतर्फ। अब तपाईँले यहाँबाट चाहिँ यो खोलाको तिरैतिर तिरैतिर हो क्या पुरै नन स्टप अलि तल लगभग अब 3-4 किलोमिटर होला।
पानी देखाइदिनु न हिमा।
हिमा नदी चाहिँ यही तलको हो। अघि चाहिँ हामी यही अघि पुल तरेर चाहिँ हामी गाडी आयौँ, अघि चाहिँ पारिपट्टि थियौँ। यहाँबाट चाहिँ यो चाहिँ तपाईँको यही बाटो भएर हो के यता। ओहो बाइक त फेरि ए बाइकहरू बाटो त फेरि खत्रै छ क्या फेरि यार, बाटो चाहिँ डेन्जर हो यार।
पछाडि बस्ने मान्छेलाई ट्र्याक्टरभन्दा बढी उफारिदिन्छ।
उयो के, तर यहाँ चाहिँ पग्लिसकेछ है बिहान, फेरि यहाँ पुरै ठाडो हो फेरि, यहाँ त धुलाम्मै हो कि पुरै धुलाम्मै यार बाटो पनि कसम यार। यस्तो बाटोमा त राम राम। अस्ति म यहीँनिर यहीँ हो क्या एउटा पल्टेको ठ्याक्क यहाँबाट यसरी गइयो होइन, यहाँबाट गएर हो यहीँनिर हो पल्टेको। चिसोले यार यो हात यो पुरै क्लोज गर्ने नमिलेर सजिलै हो त फेरि पल्टेको त डङलङ नै। यता माथि र भित्तातिर पल्टेन, यस्तै यस्तै पल्टेँ कि म, बल्ल बल्ल उठाएको यार, हात काटेर उठाउनु नसकेर। बिहानमा यहाँ चाहिँ बिहान हिँड्न एकदम गाह्रो छ क्या साथीहरू, बिहानमा एकदम चिसो क्या, यति चिसो हो कि पुरै चाहिँ के भन्छ त्यो चिसो भएर हात खुट्टाहरू चाहिँ चिसो भएर पनि दुख्ने क्या, त्यस्तो औँलाहरू चाहिँ त्यो फिङ्गरहरू चाहिँ लास्टै हुने क्या होइन, बाइक चलाउनु बहुत गाह्रो हुने क्या, त्यस्तो छ क्या यहाँको अहिलेको अवस्था चाहिँ। त्यस्तो छ अब यो पुरै यो हेर्दा चिल्लो देख्नुभयो होला तपाईँले होइन, यहाँ चाहिँ पुरै धुलो छ फेरि, धुलो छ, गाह्रो छ नि यार यो बाटो हिँड्नलाई। खरर मुखैभरि आउँछ।
पुग्न लाग्यौँ हामी
पर्खी 3 किलोमिटर। अब हामी चाहिँ देवर गाउँ पुग्यौँ हामी भनौँ न। के गाउँ भन्छ यसलाई?
देवर गाउँ।
यो के हो, यस्तो के भइरहेछ यहाँ?
साँझ बिहान चाहिँ यहाँ मर्नु बनाउँछ। सो मलाई चाहिँ त्यही कारणले, चिसोको कारणले पनि खोकै खोकै छु होइन। विगत लगभग धेरै दिन भइसक्यो, भर्खर भर्खर चाहिँ ज्वरो आउन सन्चो भएको छ, तर चाहिँ खोक्न चाहिँ सन्चो भएको छैन कि अहिलेसम्म खोकी लाग्नु चाहिँ गाह्रो छ साथीहरू। सो त्यसरी तपाईँहरू चाहिँ पनि ल गाइज फाइनल। अब चाहिँ हामी यहाँबाट फेरि भाइको मामाको घरतिर जाने बाटो लाग्यौँ है। यहाँबाट बाटो कस्तो रहेछ यता अगाडि हेरौँ है त। बाइकहरू त हिँडिराख्ने बाटो होला रहेछ के अरे, के अरे छ के अरे स्कुलसम्म, त्यहाँभन्दा माथितिर कस्तो छ भन्ने कुरा हो के। पानी छोडेर यो यस्तो पुरा बाटोभरि लगाएर त्यो के हो यार यस्तो यार। ओहो बाटो त अचेल त यस्तो रहेछ त यार, पहिला त राम्रो थियो त यार।
यो बाटो पानीले गर्दा कस्तो
पहिला नयाँ भएर रहेछ क्या राम्रो देखिएको होइन। यी लगाएर त यो पुरै जम्पिङ उतैबाट होइन जाने हामी, त्यही त उ यहाँबाट।
यता घुमेर हिँड्ने। उयो त उयो झर्ने उयो चढ्ने उयो झर्ने उयो चढ्ने।
कहिले ए कहाँ थियो र त्यस्तो झर्ने र चढ्ने ठाउँ?
अस्ति र यही बाटो।
इस ठोकिहाल्यो यार। ए यहाँ त अचेल त ढलान गरेर यस्तो रहेछ त यार। यत्तिकै हुनु पऱ्यो नि त यार यहाँ यार भनेर चाहिँ उ गरेर रहेछ। ल ठिक छ, यहाँबाट अब यस्तो टर्निङ दिएर ढ्याक्क लगाएर ए बाटो ठिकै त रहेछ त, बाटो त ठिकै रहेछ त,
हँ? त्यही अब।
अलि ठिकै त ठिकै उफार्नेवाला ठिकै रहेछ भइगयो त। अनि यार यहाँभन्दा कति राम्रो चाहियो यार बाटो यार। बेस यहाँनिर अलि उ रहेछ क्या, यहाँ अलि लिक बसेर हिँड्छ क्या होइन। ए ऊ त्यो डाँडासम्म जान्छ बाइक, डाँडाभन्दा अलि यतासम्म। ए यहीँ खन्ने बेला रहेछ क्या, तल बाटोभरि माटो भएको यार।
एउटा एम्बुलेन्स यहाँ रहेछ, यहीँसम्म हो।
यहीँसम्म हो यात्रा, बाइक यात्रा अहिलेको लागि यहीँसम्म।
ए ल, अब बाइकको यात्रा हाम्रो यहाँनिर टुङ्ग्यो। अब चाहिँ पैदल यात्रा हुन्छ फेरि। कहाँ राखौँ त यार मोटरसाइकल?
बाइक चाहिँ हेर्ने।
ल, हाम्रो चाहिँ अब बाइकको यात्रा भ्याइयो। अब चाहिँ हामी चाहिँ हिँडेर हुन्छ है। आइया, हेलमेट यहीँ राख्ने होला के गर्ने होला? हो यार, उठाइदिन बेर छैन यार फेरि। फाइनल्ली हामी चाहिँ भाइको मामा घर पुग्यौँ। ट्याक्क अब यसरी आइया, कता हो यार? ओहो, त्यस्तो रहेछ यार।
माथि बाजे छन् ताई सुतौँला होइन।
आइया, सुतिया छ र केटा। म त अलि माथि नै हो क्या भन्ने सोचिरहनु, धेरै माथि त रहन्छ। औ तल खोलाबाट।
Thanks for watching this video.